यहाँनिर अब जताभावी मासुको दोकानहरू, जताभावी मतलब रेटहरू, मतलब एउटा नेग्लिजेन्सी हिसाबले चलिरहेको थियो, नेग्लिजेन्सी हिसाबले चलिरहेको थियो र त्यसले गर्दाखेरि पब्लिकलाई पिर मार्का परिरहेको थियो। र यसको निम्ति चाहिँ अब आजदेखि हामीले एउटा रेट फिक्स गर्ने र मासु दोकानहरूको जताभावी त्यो उयस गरेर विदाउट इन्सपेक्सन मासु कुखुरा जति पनि छ विदाउट सेनिटरी इन्सपेक्टरको इन्सपेक्सन बेगर काट्नु नपाइने भनेर प्रतिबन्ध लगाइयो। र जसले मतलब त्यसमा अटेरी गर्छ त्यसको लागि हामीहरू म्युनिसिपालिटी एक्टदेखि हामीहरू जो एक्टमा छ हामी त्यो कानुन उस गर्छौँ। र त्यसले गर्दाखेरि जति पनि मासु कुखुराहरू बिक्री गरेको छ, जति पनि उस गरेको छ, यसलाई चाहिँ अब आजदेखि भोलिदेखि चाहिँ पूर्ण रूपले मतलब यसलाई पहिला पहिला इन्सपेक्सन गर्ने, उसको बादमा चाहिँ मतलब मासु दोकानमा ल्याउने भनेर हामीले एउटा निर्णय गरेको छौँ। त्यसको लागि हामीले टोटल उयसहरूलाई मासु दोकान या कुखुरा दोकान भयो सबैलाई बोलाएको थियौँ र उहाँहरूले यो कुरालाई मानि पनि लिएको छ। एउटा हाम्रो मान्छेले पैसा तिरिसकेको एउटा स्वच्छ एउटा हेल्दी खाना खानु पऱ्यो र त्यसले गर्दाखेरि हामीले यो मिटिङ राखेको। र उहाँहरूले मतलब कुन किसिमले फेरि यो जुन किसिमले अहिले मिरिकमा फोहोर हुने उयस गरेको छ, यसको निम्ति पनि हामीले कतिवटा बन्दोबस्त गर्ने र उहाँहरूलाई पनि अनुरोध गरेको छौँ। उहाँहरूले पनि जताभावी नफ्याँकेर एउटा क्यारी ब्यागमा राखेर अबदेखि म्युनिसिपालिटीले त्यो मैलाहरू उठाउने भनेर एउटा निर्णय लियो। मूल्य वृद्धि हेर्नुहोस्, जुन किसिमले पहिला उहाँहरूले जति बेला पाए त्यति बेला उहाँहरूलाई खुसी पर्दाखेरि रेट बढाउने र घटाउने त कुरै पनि थिएन अहिलेसम्म। र त्यो हिसाबले गर्दाखेरि अहिले हामीले उयस गरेको छौँ, जबसम्म म्युनिसिपालिटीले तय गर्दैन तबसम्म म्युनिसिपालिटीले तोकेको आधारमा मासुहरू बिक्री गर्नुपर्छ। म्युनिसिपालिटीले जुन चाहिँ रेट कोड दिएको हुन्छ त्यसको आधारमा बिक्री गर्नुपर्छ। र यदि बढाउनु छ घटाउनु छ भनेदेखि विदाउट म्युनिसिपालिटीमा मिटिङ नगरिकन, म्युनिसिपालिटीको अनुमति नलिकन नपाउने भनेको छु। र यसले गर्दाखेरि प्रत्येक सार्वजनिक जग्गामा, प्रत्येक गोस्खानहरूमा, प्रत्येक जग्गामा, प्रत्येक पब्लिक प्लेस उसहरूमा यो हामीले मतलब जहाँ जहाँ मतलब उस हुन्छ र यसलाई सार्वजनिक गर्ने र प्रत्येक मासु दोकानतिर जाँदाखेरि जनसाधारणलाई म यो अपिल गर्न चाहन्छु कि उहाँहरूले रेट बोर्ड हेरेर मासु किन्ने, अबदेखि म्युनिसिपालिटीले तय गरेको रेट बोर्ड हेरेर मासु किन्ने, मासु दोकानमा गएर किन्ने भनेर हामीले एउटा निर्णय लिएको छौँ। निरीक्षण हेर्नु प्रत्येक दिनै गर्ने, प्रत्येक दिन गर्ने। यसको लागि मैले सेनिटरी इन्सपेक्टरलाई भनेको छु र सेनिटरी इन्सपेक्टरलाई एउटा हेल्पर लगाएर भए पनि, एउटा अदर फाल्टो स्टाफ लगाएर भए पनि यो चाहिँ इन्सपेक्सन हुनैपर्छ। र इन्सपेक्सन भएको बादमा मैले भनेको छु, यदि इन्सपेक्सन बिहान भएर बेलुका कुनै पनि टाइम हामी चेकिङ गएको बेलामा आइदर एनिमल हस्बेन्ड्रीको कुनै पनि डिपार्टमेन्ट डक्टरलाई हामी भनेको हुन्छौँ, उहाँहरूले गएर कुनै पनि एनी टाइम चेक गर्नुपर्छ। र म्युनिसिपालिटीले दिएको जब त्यो पर्ची पास हुँदैन, त्यो पर्ची छैन भनेदेखि उहाँहरूलाई सिधै हामी एज पर म्युनिसिपालिटी एक्ट त्यसको कानुनमा हामी जानेछौँ।
सुनेको थिएँ यो सिवेज एसटिपीको पनि यो जुन धेरै अगाडि नै यो कन्स्ट्रक्सनहरूको काम त सकिसकेको थियो, तर यसलाई सञ्चालनमा आएको थिएन। यो विषयमा अलिकति जानकारी गराए के कस्तो छ?
अब यसको लागि म कलकत्तासँग मैले बातचित भइसकेको छ यो विषय लिएर एसटिपी लाइनको। र एसटिपी लाइन पूर्ण रूपले जिटिएले बनाए तापनि अहिलेसम्म अधुरो उसमा थियो। र म के भन्न चाहन्छु, तपाईँको प्रेस माध्यमदेखि म जनसाधारणलाई एउटा नोटिस पनि एउटा मतलब एउटा उहाँहरूलाई हामीहरू सूचना पनि दिने पक्षमा छु। प्रत्येक जग्गामा म यसको साइनबोर्ड उयस गरेको हुन्छु र प्रत्येक घरले र प्रत्येक होटल घरले एसटिपी लाइनमा यो एक महिनाभित्रमा उहाँहरूले हामीलाई एप्लिकेसन गरेकै हुनुपर्छ। एसटिपी लाइनमा उहाँहरूको टोइलेटको पानी, जो मैला पानी छ, एसटिपी लाइनमा कनेक्सन भएकै हुनुपर्छ, नभए हामी यसको उस गर्छौँ। र यसको लागि जे जति रुपियाँ पैसा खर्च हुन्छ, जे हुन्छ, हामी सरकार बेहोर्नु लागि तयारै छौँ। र यसको लागि सरकारसँग बातचित पनि भइसकेको छ र प्रत्येक बेनिफिसियरीले, प्रत्येक जनसाधारणले, प्रत्येक नागरिकले, प्रत्येक होटेलले र प्रत्येक उसहरूले, रेसिडेन्टहरूले चाहिँ एसटिपीमा कनेक्सन भएकै हुनुपर्छ। र यो कनेक्सन हुनु लागि चाहिँ उहाँहरूले अबदेखि उसो भोलिदेखि उता हाम्रो इन्जिनियर सेक्सनमा आएर नाम दर्ता गर्नुपर्छ, उहाँहरूले एप्लिकेसन गर्नुपर्छ। र यसको लागि चाहिँ कुनै पनि सम्झौता हुँदैन। मिरिक झिलमा जुन किसिमको आज हाम्रो यत्रो ठुलो मिरिक भन्छौँ, मिरिक भन्नु बित्तिकै एउटा झिलले हामी प्रसिद्ध छौँ। र यहाँनिर अब तपाईँहरूलाई पनि थाहा भएको कुरो हो, कतिले मैला कुचेला हालिरहेको छ, झिलमा मैला आउँछ, तपाईँले भन्नुहुन्छ, कतिजना एनजिओले भन्दैछ कि झिलमा गु बगेर आएको छ। अब यो सब बन्द गर्नु लागि चाहिँ मिरिक नगरपालिकाले जे गर्नुपर्ने छ हामी गरेको हुन्छौँ र गर्छौँ पनि।
र प्रत्येकलाई मैले भनिहालेँ, एक महिना बादमा हामी काम स्टार्ट गरेको हुन्छ यसको। तपाईँहरूलाई म वचन दिन्छु, मिरिकवासीलाई म वचन दिन्छु, एक महिनाको भित्रमा हामी यो काम गर्छौँ र एक महिनाभित्रमा प्रत्येक मिरिक नागरिकले जसको एसटिपी लाइन कनेक्सन छ त्यो एसटिपी लाइनमा कनेक्सन गरेको हुनुपर्छ र उहाँहरूले हामीले यहाँ एप्लिकेसन गरेको हुनुपर्छ। एप्लिकेसनको आधारमा हामीहरू भोलि पर्सिदेखि चाहिँ यसको मेजरमेन्ट हामीलाई लाग्छ एक महिना टाइम मेजरमेन्ट गर्नु कति लाग्छ, एक महिना बादमा हामी काम पक्का स्टार्ट गरेको हुन्छौँ र एसटिपी लाइनको लागि जे गर्नु छ हामी गरेको हुन्छौँ। र यसको लागि चाहिँ म यही मिरिकको सबै जनसाधारण यो अनुरोध गर्न चाहन्छु, उहाँहरूले आएर हामीलाई एप्लिकेसन गरेको हुनुपर्छ, नभए पछि गएर कनेक्सन गर्छु के गर्छु यो अप्ठ्यारो हुन्छ। र त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई म जनसाधारण यो अपिल गर्न चाहन्छु, उहाँहरूले हामीलाई आएर मिरिक नगरपालिकामा इन्जिनियरिङ सेक्सनमा आएर आफ्नो घरको होल्डिङ नम्बर, होटेलको नाम, पत्ता सब दियो भनेदेखि भोलि पर्सिदेखि नै यो हामीले सर्वे गरेर एक महिना बादमा हामी काम स्टार्ट गरेको हुन्छौँ र यसको निम्ति मिरिक नगरपालिकाले जे गर्नु छ हामी गरेको हुन्छौँ।
अच्छा सर, एसटिपी लाइनको कुरा गयो, कुरा यहाँ हुँदैछ है, र जुन किसिमले एसटिपी लाइन धेरै अगाडि निर्माण भए पनि यो सञ्चालनमा धेरै ढिलो आयो र त कतिपय ठाउँमा त हामीले देखिसकेका छौँ नि, त्यो जुन एसटिपी लाइनको जुन कनेक्सनको त्यो ट्याङ्कहरू खनेको थियो त्यहाँमाथि त घरहरू बनाइसक्यो, त्यो चाहिँ त्यसको लागि चाहिँ के कारबाही हुन्छ?
जुन इलिगल छ मैले भनेको इलिगल कुरोलाई हामी छोडिदिउँ, कसले गभर्मेन्ट प्रोपर्टीमाथि घर बनाउनु भनेको छ लु भन्नुहोस्।
हजुर।
त्यहाँनिर थियो त, त्यहाँनिर लाइन हुँदै थियो चाहिँ हेर्नु, जुन किसिमले अहिलेसम्म हामीले सम्झौता गऱ्यौँ यो हुँदैन। जुन किसिमको इलिगल छ इलिगललाई हामी इलिगलै मान्छौँ र जुन किसिमको घरहरू छ उहाँहरूले तोड्नुपर्छ।
गोरुबथानको एकमात्र भरपर्दो एलपिजी ग्यास वितरक गोरुबथान इन्डियन ग्रामीण वितरक, जसले धेरै वर्षदेखि ग्राहकको विश्वासलाई जित्न सफल बनेको छ। आफ्नो ग्राहकको दुःखलाई समाधान गर्न सधैँ तत्पर रहने गोरुबथान इन्डियन ग्रामीण वितरक। सम्पर्क Pranay Gurung, opposite SBI, Gorubathan branch. Mobile number 8016456919, 03552222222।